गाउँ गाउँमा राप्रपा, सबैको मन मनमा राप्रपा भन्ने मूल नाराका साथ ओखलढुंगा जिल्लामा राप्रपाले सांगठनिक विस्तारलाई फराकिलो रूप दिँदै जिल्लाको चिसङ्कुगढी गाउँपालिका वडा नम्बर 4 रातमाटेमा कृष्ण प्रसाद भट्टराईको अध्यक्षतामा 65 सदस्यीय वडा कमिटी गठन भएको छ। कमिटीमा चन्द्रबहादुर बस्नेत उपाध्यक्ष, पवित्र राई सचिव, चन्द्रकुमारी बस्नेत कोषाध्यक्ष चयन भएका छन् भने एमाले परित्याग गरी 18 जना, नेपाली काङ्ग्रेस परित्याग गरी 10 जना, माओवादी परित्याग गरी 7 जना गरी 35 जना राप्रपामा प्रवेश गरेका छन्। त्यस्तै भुवन राईको अध्यक्षतामा 11 सदस्यीय युवा संगठन गठन भएको छ भने सिद्धिचरण नगरपालिकाको रुम्जाटारमा बुद्धिबहादुर गुरुङको अध्यक्षतामा 21 सदस्यीय वडा कमिटी गठन भएको छ। सो कार्यक्रमको आतिथ्यता जिल्ला कमिटी अध्यक्ष पदम कुमारी गुरुङ, उपाध्यक्ष प्रमोद केसी, जिल्ला कमिटी प्रवक्ता डिकप्रसाद बास्तोला, संगठन विभाग प्रमुख पुष्प पोखरेल, भूपू सैनिक संगठन सचिव बालकुमार श्रेष्ठको आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै ओखलढुंगा राप्रपाका नेता प्रवक्ता डिकप्रसाद बास्तोला।
ओखलढुङ्गाको हिसाबमा तपाईँको 5वटा गाउँपालिका जोड्ने उताको त्यो पहिले खोलाको पुल अहिलेसम्म राजनीतिक उनीहरूको खिचातानीले गर्दा बन्न नसकेर 5वटा गाउँपालिकाका मान्छेहरू ओखलढुङ्गा सदरमुकामसम्म आवजावत गर्न एकदमै अप्ठ्यारो अवस्था भइरहेछ। खानेपानीका योजना त्यत्तिकै भत्ताभुङ्ग छन्। आएका योजना जति सम्पन्न हुनतिर लाग्ने भन्दा पनि बिग्रनतिर लागिरहेका छन्, त्यहाँ दोस्रो नजर लागेको छैन। अनि हामी चाहिँ के भन्छौँ भने यही दुईटा हो, विकल्प पनि नभएर है, खास भन्ने हो भने विकल्प भइदिएन। कि काङ्ग्रेसै अघि सरेर हिँडेको छ कि एमाले अघि सरेर, हामी पनि अब पछाडि पछाडि नै हौँ। हामीले त छोडिदिएकै थियो, अब छोड्नेवाला छैनौँ। सबै कुराहरू हामी एकैबद्धता भएर काम गर्न सक्छौँ। अनि के छ, यिनीहरू यही विकल्पहरू नभएर बिहान तरकारी आलु खा, बेलुका पिँडालु खा, अनि रिस उठ्यो भने भोलिपल्ट फेरि आलु पका न त बिहान चाहिँ, त्यो अवस्था भएको छ। रिस उठ्यो भने काङ्ग्रेसलाई दे, अथवा अलि रिस उठ्यो भने काङ्ग्रेस एमाले दे नि त, त्योभन्दा विकल्प केही छैन। त्यो विकल्पले गर्दा पनि वैकल्पिक शक्तिको रूपमा ओखलढुङ्गामा राष्ट्रिय प्रजातन्त्र पार्टी अब सक्रिय रूपमा लागिरहेको छ र हामी त्यसमा लाग्छौँ। अब तपाईँहरूको कहाँ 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 बिग्रेका बाटाघाटा यताउता केही छन् समस्या, यी अल्झेर हामी गोजीबाट हामी 2 रुपियाँ खर्च गर्नेवाला छैनौँ, सक्दैनौँ, किन हामी घुस खाँदैनौँ। घुस खानेले चाहिँ आँखाको जनताको आँखामा छारो हाल्न 2 पैसा खर्च पनि गर्न सक्छन्, तर हामी त्यो गर्दैनौँ।